युनियन साँखु शाखाद्वारा आयोजित प्रशिक्षण कार्यक्रमको सभापतित्व गरिरहनुभएका र यो साँखु शाखाको पनि सभापतित्व गर्नुभएका मेरा प्रिय भाइ रामकृष्ण सिंहज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री, पार्टीभित्र अलि भिन्न बौद्धिक व्यक्तित्व रूपमा आफ्नो पहिचान बनाउनुभएका डाक्टर मिनेन्द्र रिजालज्यू, प्रेस युनियनका केन्द्रीय अध्यक्ष शिव लम्सालजी सहित प्रेस युनियनका उहाँका टिम साथीहरू, मञ्चमा बस्नुभएका विशिष्ट व्यक्तित्व, यहाँ अगाडि रहनुभएका सबै विशिष्ट व्यक्तित्व, साथै यो 7 दिनको प्रशिक्षण कार्यक्रममा प्रशिक्षार्थीको रूपमा सहभागी हुन आउनुभएका युवा भाइ बहिनीहरू, अब धेरै बोल्नु उचित छैन, नभनी नभनिकन पनि केही बोल्नै पर्ने पनि कुराहरू पनि छन्। उभिसकेपछि अलिअलि बोल्दै बोलेन भने त फेरि यो केही पनि जान्दो रहन्छ कि भन्ने पनि पर्ला। यसै पनि साइकलभन्दा घन्टी ठुलो भने जस्तो भइसक्यो। प्रशिक्षण कुन बेला सुरु गर्ने हो, उद्घाटन सत्र नै निकै लामो भयो। सर्वप्रथम त यो साप्ताहिक प्रशिक्षण कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। अत्यन्त नै सामूहिक विषयमा प्रशिक्षण कार्यक्रम राख्नुभएको छ। रामकृष्ण सिंह जस्तो एउटा युवा समाजसेवी, राजनीतिक कर्मी, व्यवसायी, उहाँको हातमा यो साँखु शाखा आएपछि निश्चय पनि विगतको भन्दा अझ थप गति लिने हाम्रो अपेक्षा थियो। उहाँ नेतृत्वमा निर्वाचित हुँदै गर्दा उहाँलाई साथ र सहयोग पनि जुट्यो, राम्रो कार्यक्रम गर्नुभएको छ। यो कार्यक्रम संयोजन गर्ने शाखा र यसलाई सहयोग गर्ने सम्बद्ध सबै पक्षलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। विषयवस्तुको महत्त्वका बारेमा बोलिरहन परेन, पूर्ववक्ताहरूले धेरै भनिसक्नुभयो। मिडियामा प्रविधिको महत्त्व कति छ। हामीले पत्रकारिता प्रारम्भ गर्दा गर्दै मैले 2040 सालदेखि पत्रकारितामा म मूलत देशको प्रजातान्त्रिक आन्दोलनमै हो, तर सधैँ दिनका दिन आन्दोलन र जेल जाइरहनु पर्ने कार्यक्रम त हुँदैन थियो। त्यस बेला पनि केही न केही काममा क्रियाशील रहिरहनु पर्छ। विभिन्न साप्ताहिकहरूको सुरुमा व्यवस्थापन, त्यस पछाडि चाहिँ सहसम्पादन हुँदै सम्पादनको भूमिकाहरूमा म लामो समय जोडिएँ। अहिले पनि जाँगर चल्यो भने कहिलेकाहीँ लेख्छु, बोल्छु, कराउँछु। पार्टीमा फोरमहरू छैन, पार्टीमा बोल्ने ठाउँ पनि के छैन। अनि नभएपछि त मिडियाले बोलाएपछि त अलिअलि बोल्न पर्यो, विचार त पस्किन परिहाल्यो। महासमितिको बैठक हुन्छ हुँदैन, टुङ्गो हुँदैन, बल्ल बल्ल एकचोटि हुन्छ, मुस्किलले 5 मिनट पायो भने पनि ठुलो कुरो। 1400-1500 जनाको महासमिति सदस्य, ती सबै व्यक्तिले बोल्न पनि पाउँदैन। अब महाधिवेशन त 4200को महाधिवेशनभन्दा बढी, 4200भन्दा बढी सदस्य हुने महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले के छलफल गर्न पाउलान्? व्यवस्थित गर्ने प्रयत्न त भएको छ, तथापि त्यो अवसर त्यहाँ पाइँदैन। त्यस कारणले पनि आफ्ना विचार विभिन्न माध्यममा राखिन्छ। यो अलिकति भन्नै पर्छ, अघि धेरै साथीहरूले पनि भन्छ, म नजिकको साथी पनि हुँ। पवनलाल भाइ मसँग हरेक क्रियाकलापमा जोडिएको नाम हो। साँखु त्यो बेलामा वास्तवमा भन्ने हो भने नेपाली कङ्ग्रेस अहिले त नगर सभापति यो नगरपालिका भयो, त्यो बेला गाउँ समितिहरू थिए, पार्टीका गाउँ कार्य समितिहरू थिए, द्वन्द्वकाल थियो, पार्टीका बैठकहरू बस्दैनथे, नाङ्ले भारे साँखुका साथीहरू पनि भागेर सहरतिर बस्न पर्ने परिस्थिति थियो। साँखु यहीँ चौकीमा माओवादीले त्यत्रो आक्रमण गरेको थियो, चौकीको चाहिँ नि अफिसर नै मारिएको अवस्था थियो, भने त्राहिमामको अवस्था थियो। काङ्ग्रेसको महिनौसम्म काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक हुँदैन थियो। त्यस्तो बेलामा प्रेस युनियनका साथीहरू कतै गएर आउँदै गर्दाखेरि त्यो काभ्रेको के भन्छ हाम्रो अहिले भाइ मेयर हुनुहुन्छ नि राजेन्द्र खरेलको, महेश खरेल, तल त्यो धुलीखेलबाट तल ओर्लिसकेपछि त्यहाँ उहाँको पसल थियो राजेन्द्र श्रेष्ठजीको। यो सबै कुरा गरेर राजेन्द्रजीको पनि नाम छुटाउनु हुन्न होला जस्तो लाग्छ। सूत्रधार सुरुमा प्रेस युनियनका साथीहरूसँग उहाँको त्यहाँ भेट हुँदा, प्रेस युनियनभित्र भेट हुँदाखेरि उहाँसँगको संवादले प्रेस युनियन साँखु आइपुगेको हो। त्यस पछाडि त्यो सँगसँगै अनिखेर चाहिँ साँखुका सबै युवा साथीहरूले पवनलालजी सहित धेरै युवा साथीहरू जोडिनुभयो र प्रेस युनियनले आफ्नो विधानको सुरुमा थियो थाहा छैन मलाई, अघि पनि लङ भन्दै हुनुहुन्थ्यो हाम्रो शिवजी मसँग, सबै ठाउँमा यो प्रेस युनियनको जिल्ला शाखा हुन्छ। यहाँ त काठमाडौँ शाखाको अतिरिक्त काठमाडौँ प्रेस युनियन काठमाडौँ शाखा त छँदैछ, काठमाडौँ शाखाको अतिरिक्त साँखु शाखा र एउटा लम्की शाखा, दुईटा शाखा चाहिँ एउटा विशिष्ट शाखाको रूपमा उहाँहरूको रहेको छ। र छुट्टै उहाँहरूले यहाँको युवाहरूको त्यो क्रियाशीलतालाई मिडियाप्रतिको, त्यस कारणले अघि पनि साथीहरूले भनिसक्नु प्रवक्ताहरूले कि साथीहरूले यहाँ विभिन्न साप्ताहिक पत्रिकाको पनि प्रारम्भ गर्नुभयो र मिडियामा काम गर्ने साथीहरू यहाँबाट निस्कनुभयो, त्यो एउटा राम्रो उपलब्धि थियो। त्यसमा सबैलाई हामीले त्यो सम्बद्ध सबै पक्षलाई हामीले स्मरण गर्नुपर्छ, धन्यवाद व्यक्त गर्नुपर्छ। अब अहिले मिडियाको यो वर्तमान नेपाली कङ्ग्रेस पार्टी र एमाले सहितको यो गठबन्धन सरकार गठन हुँदा सबभन्दा खुसी हुने एउटा व्यक्ति म पनि हुँ। म त 2069को के अरे 79को मङ्सिर 4 गतेको निर्वाचनको नतिजा लगतै मैले एउटा राष्ट्रिय दैनिकमा एउटा लेख नै लेखेर देश गम्भीर अवस्थामा छ, राजनीतिक स्थायित्वको प्रश्न पनि छ, संविधानको कार्यान्वयनको प्रश्न पनि छ, प्रजातन्त्रको स्थायित्व कार्यक्रम प्रश्न, साथसाथै देशमा जनताको निराशालाई चिर्दै देशलाई आर्थिक विकासतर्फ अगाडि बढाउने महत्त्वपूर्ण प्रश्न छन्। यो स्थितिमा संसदीय प्रणालीको मूल्य मान्यता आफ्नो ठाउँमा होला, ती कुराहरूलाई छोड्दै ती सबै राजनीतिक चुनौतीहरूलाई चिरेर देशलाई अगाडि बढाउनका लागि संसदमा भएका दुईटा प्रमुख दल, पहिलो दल नेपाली कङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले, अरू प्रतिस्पर्धा हामी गर्दै गरौँला, हाम्रा विचारका प्रतिस्पर्धा, सोचका प्रतिस्पर्धा, कार्यक्रमका प्रतिस्पर्धा हामी गर्दै गरौँला पार्टीभित्र, पार्टी बाहिर, तर देशका लागि चाहिँ यो दुईटा पार्टी मिलेर स्थिर सरकार 5 वर्ष दियो भने त्यसले कमसे कम पनि देशलाई निकास दिनेछ भन्ने अपेक्षा गरेर त्यो लेखिएको थियो। केही हन्डर खाइसकेपछि 1.5 वर्षपछि ढिलै भए पनि नेपाली कङ्ग्रेस पार्टी र एमाले मिलेर यो वर्तमान गठबन्धन निर्माण भयो। त्यो गठबन्धन निर्माण भइसक्दाखेरि पनि मैले फेरि लेख लेखेको थिएँ, टेलिभिजनमा धेरै ठाउँ बोलेँ, मैले आलोचनात्मक समर्थन गरेँ। तर यो अब यो असार बित्दा नबित्दै ओली नेतृत्वको सरकारको 1 वर्ष पुग्दैछ। तर के हामीले अपेक्षा गरेको मामिलामा नेपाली कङ्ग्रेससम्म भएको सरकार, ओली नेतृत्वको सरकार के खरो उत्रिन सकेको छ? निश्चय पनि छैन। अब नैतिकता त राजनीतिबाट हराइसक्यो। यहाँ डाक्टर मिनेन्द्र रिजाल यहीँ हुनुहुन्छ। उहाँ नेपाली कङ्ग्रेसको पछिल्लो महाधिवेशनमा पार्टीमा महत्त्वपूर्ण पदाधिकारी पदमा प्रतिस्पर्धा गर्नुभएको थियो। त्यो प्रतिस्पर्धा गरेकोमा उहाँ प्रतिचुनावमा पराजित हुनुभयो। मन्त्री पनि सँगसँगै मन्त्री हुनुहुन्थ्यो। पार्टीको प्रतिस्पर्धामा पराजित भएको कारणले उहाँले नैतिकताको कारण देखाउँदै मन्त्रीमण्डलबाट राजीनामा दिनुभयो। त्यो हामीलाई लाग्छ त्यो पार्टीको प्रतिस्पर्धाका आधारमा नदिए पनि उहाँलाई त्यति ठुलो राजीनामाको माग कतैबाट भएको थिएन, पार्टीभित्रबाटै भएको थिएन, बाहिरबाट पनि भएको थिएन। उहाँको विवेकले मैले छोड्नुपर्छ भनेर देख्यो, छोड्नुभयो। त्यति नैतिकताको एउटा मिसाल प्रस्तुत गर्नुभयो। कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेला सिंहदरबार जल्यो। सिंहदरबारमा आगो झोस्न त कीर्तिनिधि विष्ट आफै गएको त होइन होला, उहाँले पनि नैतिकताको आधारमा त्यस बेला राजीनामा दिनुभएको थियो। एकजना विष्ट हुनुहुन्छ, केशरबहादुर विष्ट, 2043 सालमा चैत महिनामा दशरथ रङ्गशालामा त्यत्रो ठुलो हादसा भयो, त्यतिका मान्छे मारिए, फुटबल चलिरहेकोमा ठुलो आँधी तुफान आएपछि दर्जनौँ मान्छे हताहत भए। त्यो हताहतको जिम्मेवारी त उहाँ हुनुहुन्थेन शिक्षा, तर उहाँले पनि नैतिकताको आधारबाट राजीनामा दिनुभयो। आज नेपाली कङ्ग्रेस पार्टीको एउटा नेतामाथि यति ठुलो प्रश्न उठ्दा त्यहाँ नैतिकता मरेको छ, सिङ्गो देशबाट विचारको राजनीति मरेको छ, सिद्धान्तको राजनीति मरेको छ, आदर्शको राजनीति मरेको छ। गृहमन्त्री अरू पार्टीको भएको भए मलाई यति धेरै चित्त दुखाइरहँदैन थियो। नेपाली कङ्ग्रेस पार्टीबाटै गृहमन्त्री हुनुहुन्छ, उहाँमाथि त्यति प्रश्न उठेको छ। उहाँले बाटो प्रशस्त गरिदिएको भए त उहाँलाई नै राजनीति फाइदा हुन्थ्यो। उहाँले भोलि क्लिन चिट पाइसकेपछि फेरि मन्त्रीमा जानु छ, मन्त्री उप प्रधानमन्त्री पनि बन्न सक्नुहुन्थ्यो होला, पर कुनै दिन भविष्यमा गएर प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो होला। बीपी कोइरालाले त्यसै बेला भन्नुभएको थियो, जुन दिन राजनीतिबाट उहाँले नेपाली कङ्ग्रेस पार्टीलाई ध्यानमा राखेर भन्नुभएको थियो, जुन दिन नेपाली कङ्ग्रेस पार्टीले सिद्धान्त र विचार छोडेर केवल सत्ताको राजनीति गर्नेछ त्यसबेला नेपाली कङ्ग्रेस पार्टीको औचित्य समाप्त हुनेछ भन्नुभएको थियो। आज काङ्ग्रेसको यसरी नै काङ्ग्रेसले गरेको नीति र नेतृत्वको कारणले काङ्ग्रेसको औचित्य राष्ट्रिय राजनीतिबाट कता कता बीपीले भन्नुभएको जस्तै समाप्तिको दिशातर्फ उन्मुख भइरहेको छ। समाप्ति नै भयो भनेर म भन्दिनँ। आदर्श, मूल्य, मान्यता सिङ्गो नेपाली राजनीतिमा अहिले विचारको सिद्धान्तको राजनीति मरेको छ, देशभक्तिको राजनीति पनि मरेको छ। केवल सत्ता प्राप्ति, सत्ताका लागि जुनसुकै सम्झौता जोसँग पनि यो गर्ने प्रवृत्ति छ। यसका लागि खरोसँग उभिने भनेको स्वतन्त्र मिडिया नै हो। अहिले स्वतन्त्र मिडियामाथि पनि डन्डा लगाउने, सत्तामा बस्नेहरूको लागि इच्छा भएकै आधारमा कानुनलाई मिचेर ठिक छ यसो भनिरहँदा मिडिया मर्यादित हुनु हुँदैन भन्न खोजेको होइन। मिडियाले सबभन्दा मर्यादित भूमिका निर्वाह गर्नुपर्छ। प्रजातन्त्रको सबैभन्दा आधार स्तम्भ हो। प्रजातन्त्रलाई सुदृढ बनाउने मिडिया सुदृढ भयो, मिडिया सक्षम भयो, मिडियाले सूचना र विचार राम्रोसँग प्रभावित गर्न सक्यो भने प्रजातन्त्रले सुदृढता लिन सक्छ। मिडिया आफै लर्खरायो भने प्रजातन्त्र बलियो हुँदैन। नेपाली मिडियाले सबै राम्रो काम गरेको छ म भन्दिनँ, तर नेपालको प्रजातान्त्रिक आन्दोलनमा मिडियाको भूमिका अद्वितीय छ। त्यसो भनिरहँदैमा सत्तामा भएकै कारणले विधि विधान र संविधानको भावना र कानुनलाई मिचेर साइबर ब्युरो लगाएर मिडियाका कर्मीहरूलाई थुनछेक गर्न लगाउने, पक्राउको आदेश जारी गर्ने, कुनै नेतालाई मन नपरेको बेलामा प्रेस काउन्सिल छ त्यहाँ जसको अथोरिटी छ, ती कुराहरूको परवाह नगर्ने यो डरलाग्दो प्रवृत्ति हो। यसको पनि मिडियाले कुनै यहाँ त अब मिडिया पनि के छ भने अहिले झोले भन्ने प्रवृत्ति व्यापक आयो नि। त्यो झोले अभियानलाई त एमालेका कार्यकर्ताहरूले नै खारेज गरिदिए, ओलीको झोले अभियानलाई। राजनीतिक कर्मी पनि झोले बन्नु हुँदैन, मिडिया पनि झोले बन्न हुँदैन। यहाँ मिडियाहरू पनि झोले भए, त्यहाँ झोलेभित्र पनि दलका चाहिँ दलका मिडिया, दलभित्र पनि गुटका मिडिया, गुटका मात्रै होइन गिरोहका मिडिया। जसरी राजनीतिक दल गुट र गिरोहमा विभक्त भएको छ, त्यसमा दल र मिडियाभित्र पनि त्यो समस्या छ। यसलाई प्रेस युनियन जस्तो प्रजातान्त्रिक शक्तिले विचार गरोस्। प्रेस युनियन जति सङ्गठित हुन सक्यो काङ्ग्रेस त्यति बलियो हुने हो, प्रजातन्त्र त्यति बलियो हुने हो। यस्ता किसिमका यो आजको कार्यक्रमको विषय त मलाई त सातै दिन आएर यहाँ यो प्रशिक्षण मलाई पनि लिन पाए हुन्थ्यो भन्ने लागेको थियो, किन एआई जस्तो विषयहरू प्राविधिक विषयमा हामीहरू पनि धेरै पछि परिसक्यौँ भने टाढा छ समय दिन अरू कार्यक्रमका प्राथमिकताले म आउन सक्दिनँ। तथापि यो कार्यक्रमको अत्यन्तै महत्त्व छ र जो जो साथीहरू यो कार्यक्रममा सहभागी हुन आफ्नो नाम दर्ता गर्नुभएको छ, सातै दिन बसेर आफ्नो व्यक्तित्व, आफ्नो स्किल बढाउने र मिडियामा आफ्नो महत्त्वपूर्ण भूमिका खेल्ने, यस्ता स्किलहरू बढ्दै गएपछि नै आफ्नो व्यक्तित्व मिडियामा बढ्दै जाने हो। यस कार्यमा चाहिँ नि तपाईँहरू सबैको चाहिँ नि सातै दिनसम्म चाहिँ उत्साहजनक सहभागिता रहोस्। उहाँहरूलाई यत्रो अवसर फोरम क्रिएट गरिदिनु भएको छ, यो राम्रो अपर्च्युनिटी हो। यो अपर्च्युनिटीको प्रशिक्षार्थी साथीहरूले अप्टिमम युज गर्नुहोस्। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो रामकृष्णजीसहित यो साँखु शाखा नेपाल प्रेस युनियनको र यहाँहरू सबैले मेरा विचार पनि सुनिदिनु भयो। धेरै बोल्ने अहिले ठाउँ छैन। म आफ्ना बाणीहरूलाई सब सम्बन्ध सबै पक्षलाई धन्यवाद भन्दै मेरा बाणीहरूलाई यही विश्राम दिन चाहन्छु। धन्यवाद। जय नेपाल।